टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
राजनीतिक दलहरू नयाँ सरकार निर्माणका लागि छलफलमा व्यस्त। नयाँ समीकरण आफ्नो पक्षमा पार्ने कसरत। माघ 4 गतेभित्र नयाँ सरकार गठन भइसक्नुपर्ने। गैर राजनीतिक पृष्ठभूमिबाट राष्ट्रपति बनाउन खोज्नु अहिलेको व्यवस्था विपरीत रहेको माओवादी महासचिव गुरुङको भनाई। दलहरूबीच सहमति र समझदारीको खाँचो रहेको तर्क। विकास र समृद्धिको जनताको चाहनालाई सबैले मिलेर पूरा गर्नुपर्ने सञ्चार मन्त्री कार्कीको भनाई। नागरिक हकको व्यवस्था कार्यान्वयनका हिसाबले नेपाललाई दक्षिण एसियाकै उत्कृष्ट बनाउनु पर्नेमा जोड। चिसो बढेसँगै भारतको राजधानी नयाँ दिल्लीको वायु गुण स्तर अति खराब, जनस्वास्थ्यमा गम्भीर असर गर्ने विज्ञहरूको चेतावनी। र कतारमा जारी फिफा विश्वकपको फाइनल खेल पोल्यान्डका रेफ्री साइमनले खेलाउने।
समाचार अब विस्तारमा।
निर्वाचन आयोगले आम निर्वाचन 2079 को नतिजा औपचारिक रूपमा सार्वजनिक गरेसँगै नयाँ सरकार गठनका लागि काउन्टडाउन सुरु भएको छ। आयोगले मङ्सिर 28 गते निर्वाचनको अन्तिम मत परिणाम औपचारिक रूपमा घोषणा गरेको हो। संविधानको धारा 76 मा मन्त्रीपरिषद गठन सम्बन्धी व्यवस्था गरिएको छ। सो धाराको उपधारा 8 मा भनिएको छ, संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्री पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा बमोजिम प्रधानमन्त्री नियुक्त सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्नेछ। उक्त संवैधानिक प्रावधान अनुसार मङ्सिर 28 गतेको मितिले 35 दिनभित्र अर्थात् माघ 4 सम्ममा नयाँ सरकार गठन भइसक्नेछ। त्यसका लागि राजनीतिक दलहरू छलफल र भेटघाटमा व्यस्त छन्। यो पटकको आम निर्वाचनमा कुनै पनि दलको स्पष्ट बहुमत नआएकाले दुई वा दुई भन्दा बढी दलको सरकार बन्ने निश्चित भइसकेको छ। दलहरू र तिनका नेताहरू अबको समीकरण आफ्नो पक्षमा बनाउनका लागि कसरतमा व्यस्त रहेका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले गैर राजनीतिक पृष्ठभूमिबाट राष्ट्रपति बनाउन खोज्नु अहिलेको सिस्टम अनुरूपको भिजन विपरीत भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गुरुङले राष्ट्रियताको रक्षा गर्दै मुलुकको रक्षा विचारले गर्ने र विचारकै आधारमा दलहरू चल्ने भएकाले मुलुकको नेतृत्व गैर राजनीतिक व्यक्तिहरूलाई सुम्पिनु सिस्टम अनुरूपको भिजन नभएको बताएका हुन्। राजनीतिक पृष्ठभूमि, विचारधारा, सिद्धान्त लगायत मूल्य मान्यताको आधारमा नै दलका नेताहरूले मुलुक र राज्यका अङ्गहरूको नेतृत्व गर्न सक्ने उनले बताए। उनले अहिलेको अवस्थामा दलीय प्रणाली र दलका नेताहरूको विकल्प नरहेको दावी गरेका छन्। गुरुङले राजनीतिक पृष्ठभूमि बाहिरबाट पात्रहरूलाई अघि सार्न खोज्नु राजनीतिक प्रणालीबाटै विचलन भएको चिन्तनको उपज भएको तर्क गरे। मुलुकमा सङ्कट पैदा भइरहेको अवस्थामा दलका नेताहरूले नै सोच्नुपर्ने उनको भनाइ छ।
एउटाले अर्कोलाई निषेध गर्ने प्रक्रियामा त जाला, त त्यसको अल्टिमेट परिणाम के हुन्छ भन्दाखेरि चाहिँ मुलुक गम्भीर सङ्कटमा पर्छ र मुलुकको राष्ट्रिय अस्मिता नै समाप्त हुन सक्छ। त्यसैले यतिखेर चाहिँ आफ्ना आफ्ना आस्था र विचारको आधारमा फरक फरक दलहरू बनेको भए तापनि राष्ट्रियताको मुद्दामा, मेजर मेजर मुद्दामा एक आपसमा सहमति, समझदारी र सद्भावको रूपमा विकास गर्नुको विकल्प छैन र यसरी विकास गर्न सकियो भने चाहिँ मुलुकको रक्षा हुन्छ। होइन आन्तरिक रूपमा दलहरूको चाहिँ आफ्नो इगो, आफ्नो चाहिँ महत्त्वाकांक्षी, आफ्नो चाहिँ दम्ब आदि कुराले गर्दाखेरि एकले अर्कोलाई निषेध गर्ने दिशातर्फ जान थाल्यो भने नेपालको भाग्य र भविष्य समाप्त हुने काल त्यहीँबाट सुरु हुन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा पनि दलहरू कति गम्भीर बनेर अगाडि बढ्ने भन्ने च्यालेन्ज पनि पैदा भएको छ। यो च्यालेन्जलाई फेस गर्नलाई दलहरू कति तयारी हुन्छन्, नेताहरू कति तयारी हुन्छन्, आगामी सरकार कति तयारी हुन्छ, सरकारको नेतृत्व कति तयारी हुन्छ, यो परीक्षणको घडीको रूपमा रहेको चाहिँ छ।
महासचिव गुरुङले अहिले दलहरूबीच सहमति र समझदारीको खाँचो रहेकाले एकले अर्कालाई निषेधको बाटोमा जान नहुने बताएका छन्। उनले एमालेसँग सरकार गठनका विषयमा कुनै कुरा नभएको समेत स्पष्ट पारे। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विकास र समृद्धिको जनताको चाहनालाई सबै मिलेर पूरा गर्नुपर्ने बताएका छन्। The rising नेपालको 57औं वार्षिक उत्सवको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री कार्कीले अब विलम्ब नगरी जनताको विकास र समृद्धिको चाहनालाई पूरा गर्नु अहिलेको आवश्यकता भएको बताएका हुन्। उनले संविधानमा उल्लेखित प्रेस स्वतन्त्रता लगायत नागरिकको हकको व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गराउने दक्षिण एसियाकै देश नेपाल भनेर चिनाउनु पर्ने धारणा पनि राखे। अहिले संसारभरि नै छापालाई अनलाइन सञ्चार माध्यमले बिस्तारै विस्थापित गर्दै गरेको यथार्थ रहेको उल्लेख गर्दै नेपालमा अपवाद हुन नसक्ने उनको भनाइरहेको छ।
अभिव्यक्ति स्वतन्त्रताका निमित्त र हामीले संविधानमा जुन नागरिकका हक स्वतन्त्रताको बारेमा जुन व्यवस्था गरेका छौँ त्यसको पूर्ण रूपले उपयोग गर्ने मुलुकको रूपमा दक्षिण एसियामा नेपाल चिनिन सकोस् र दक्षिण एसियामा नेपाललाई त्यस दिशामा अग्रसर गराउन हामी सकौँ, त्यस दिशामा पत्रकार मित्रहरूको ध्यान पुगोस् भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। आज संसारभरि नै छापा माध्यमहरूलाई बिस्तारै अनलाइनबाट विस्थापित हुँदै गरेको यथार्थ हामी सबैका अगाडि छर्लङ्ग छ। यसबाट नेपाल अपवाद हुन सक्दैन।
कार्यक्रममा सञ्चार मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकारी सञ्चार माध्यमप्रति आउने नकारात्मक धारणाहरू क्रमशः चिर्दै अघि बढ्नुपर्ने बताए। विक्रमसम्म 2022 पुस 1 गते राइजिङ नेपालको प्रकाशन सुरु भएको थियो। आज पुस महिनाको 1 गते प्रथम निर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेतालाई सेनाको बलमा बन्दी बनाई तत्कालीन राजा महेन्द्रले पञ्चायत शासन व्यवस्था सुरुवात गरेको दिनको रूपमा स्मरण गरिएको छ। यस दिनलाई प्रजातन्त्रमाथि कु भएको दिनको रूपमा हेर्ने गरिएको छ। तर राजावादीहरूले महेन्द्रले देशको हितमा काम गरेको भन्दै उनको शालिगमा माल्यार्पण गरेका छन्। काठमाडौँको दरबार मार्गमा रहेको शालिगमा माल्यार्पण गर्न पुगेका राजावादीहरूले देश विखण्डको बाटोमा रहेको र एकताको आवश्यकता रहेको भन्दै अहिले महेन्द्रको दर्शनको खाँचो रहेको धारणा राखे। महेन्द्र राजनीतिद्वारा देशमा व्यवस्था परिवर्तन गर्नुपर्ने उनीहरूको भनाइ छ। तरुण दलको कार्यक्रममा सहभागी भइरहेका बेला प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला लगायतका नेताहरूलाई त्यहीँबाट गिरफ्तार गरी 3 महिना सिंहदरबार र त्यसपछि सुन्दरी जलको बन्दीगृहमा बन्दी बनाइएको थियो। कालो दिनको रूपमा स्मरण गरिने पुस 1 गतेको घटनापछि बीपीसँगै तत्कालीन सभामुख कृष्णप्रसाद भट्टराई, मन्त्री एवं पार्टी नेताहरू गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय, देवान सिंह राई, रामनारायण मिश्र, योगेन्द्रमान शेरचन लगायत समेत सुन्दरी जल बन्दीगृहमा थुनिएका थिए। टिकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीलाई छुटाउन सरकारले ल्याएको अध्यादेश प्रमाणीकरणको माग गर्दै माइती घर मण्डलामा थारू समुदायले धरना दिएका छन्। सरकारले गत आइतबार टिकापुर घटनामा सजाय भोगिरहेका चौधरीलाई छुटाउने मनसायसहित मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा संशोधन गर्न अध्यादेश ल्याएको थियो। सही अध्यादेशलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै माइती घर मण्डलामा थारू समुदायले धरना गरेका हुन्। थारू कल्याणकारिणी सभा र थारूहट थारूवान संयुक्त संघर्ष समितिले आयोजना गरेको धरनामा थारू समुदायसँग सम्बन्धित पार्टी, संघ संगठन तथा व्यक्तिहरू उपस्थित रहेको थियो। उनीहरूले अध्यादेश अविलम्ब प्रमाणीकरण गरिनुपर्ने र रेशम चौधरी लगायत टिकापुर घटनाका कैदीहरूको सजाय भोगिरहेका बन्दीहरूलाई कैदी मुक्त गर्नुपर्ने माग गरेका छन्। धरनामा सहभागीहरूले अध्यादेश संवैधानिक रूपमा आएको भन्दै छिटोभन्दा छिटो प्रमाणीकरण हुनुपर्नेमा जोड दिएका छन्। चिसो बढेसँगै भारतको राजधानी नयाँ दिल्लीको वायु गुणस्तर अति खराब भएको छ। दिल्ली विश्वविद्यालय नजिकको क्षेत्रमा धुवाको स्तर बढेको तथा वायुको गुणस्तर सूचाङ्क AQI 314 पुगेको छ। नोएडामा 351 तथा गुरुग्राममा 156 AQI अभिलेख गरिएको छ। देशको राष्ट्रिय राजधानीको वायुको गुणस्तर अति खराब भएपछि यही मङ्सिर 18 गते वायु प्रदूषण हुन नदिने प्रतिकार योजना अन्तर्गत अस्थायी रूपमा भवन निर्माण तथा भत्काउने लगायतका काममा प्रतिबन्धको घोषणा गरिएको थियो। यद्यपि राष्ट्रिय प्रतिरक्षा, मेट्रो रेल, विमानस्थल, अस्पताल, विद्युत प्रसारणका कामलाई भने निरन्तरता दिने परिपत्र गरिएको थियो। 0 देखि 100 सम्मको वायु गुणस्तरलाई राम्रो मानिन्छ भने 100 देखि 200 सम्म मध्यम, 200 देखि 300 सम्मलाई खराब, 300 देखि 400 सम्मलाई अति खराब तथा 400 देखि 500 सम्म वा त्यसभन्दा माथिको स्थितिलाई गम्भीर मानिन्छ। पोल्यान्डका साइमन मार्चिनियाकले आइतबार हुने कतार फिफा विश्वकपको फाइनल खेल खेलाउने भएका छन्। लुसेल मैदानमा हुने फाइनलमा दुई पटकका च्याम्पियन अर्जेन्टिना र फ्रान्स बीच प्रतिस्पर्धा हुँदैछ। 41 वर्षीय मार्चिनियाक विश्वकप फाइनल खेलाउने पहिलो रेफ्री भएका हुन्। मार्चिनियाकले सन् 2018 को विश्वकपमा पहिलो खेल खेलाएका थिए। मार्चिनियाकलाई सहायक रेफ्रीका रूपमा पावल सोकोलनिकी र तेमाज लिस्टकिबीले सहयोग गर्नेछन्। कतारको अब्दुल रहमान अली जासिमले तेस्रो स्थानको खेल खेलाउनेछन्। तेस्रो स्थानका लागि क्रोएसिया र मोरक्को बीच शनिबार राति खालिफा अन्तर्राष्ट्रिय मैदानमा भिडन्त हुनेछ। अब्दुल रहमानलाई तालेब अली मारी र साउद अहमेदले सहायक रेफ्रीमा सहयोग गर्नेछन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।